होइन, अब त्यत्रो जिम्मा दिएर त्यो यहाँ त्यो मामुली 30 दिनको माथिको हो टोइलेट बनाएको, झन् यसो तल बेकारीहरूलाई भनेर दिएको नि त।
यो त आइडिया भएको हो नि।
होइन?
हेर, डल्लै लगेछ नि।
अब यहाँ हेर कि मङ्गल, यो भित्र यस्तो यस्तो गर्छ। लु हेर न।
सब मात्रै लगेछ है।
के गरेको?
त्यो त अचम्म भन्।
यो पनि लगाएको। ऐनाहरू सबै ठिकै छ। लानेलाई त सबै लानु पर्छ। टाइम हुँदैन त।
नभए त अब हामी
जहाँ हुन्छ त्यहाँ भइहाल्छ।
यो चाहिँ के हो?
यहाँ चेन्जिङ रुम बनाएको कि यो दैलो निकालेपछि दैलो उता राखिरहेको छ।
पानी भएन भनेर कहाँ हुन्छ भाइ?
अहिले होला, हिजोसम्म ठिकै थियो, होइन?
त्यस्तो त फुटाउँछ।
म हुनेछ हाम्रो
एउटा कल राख्न। यो त कहीँ न कहीँ यिनीहरू।
होइन, डिल उयो सिलगढीमा छ अरे।
यो टोइलेटमा 18, 19, 20वटा जस्तो चाहिँ टोइलेटमा यतापट्टि र उतापट्टि गरेर लगाएको छ। अब यतापट्टि बोथ साइड गरेर 40वटा जस्तो हुन्छ र त्यो बोथ साइडबाट कमसेकम पनि 20वटा जस्तो तल्लो कलममा 20-25वटा चाहिँ ट्यापहरू चाहिँ उठाएर लगेको छ। यति महँगो चिजहरू चाहिँ उठाएर लगेर गएको छ, लेडिज जेन्ट्स दुवैपट्टिबाट। यो चाहिँ तपाईँको हामी नगरपालिकाले द्वारा अघि पनि भनिहालेको थियौँ कि मतलब यहाँको बेकारी, अनइम्प्लोइड युवा भाइहरू जो पनि एनजिओहरू चलाउँदैछ, जस्तो यो एउटा चलाउँदैछ तपाईँको एड्स सम्बन्धित जति पनि ग्रुप्सहरू छ, त्यो एउटा त्यो समूह एउटा ग्रुप छ, त्यो एनजिओले चाहिँ यहाँनिर उहाँहरूलाई जिम्मेवारी दिएको थियौँ, उनीहरूले नै चलाउँदै गरेको चाहिँ अहिलेसम्म चाहिँ हाम्रोसँग त्यो चाहिँ प्राप्त छ। हेर्नुहोस्, अब ग्रिन सिटी मिसनबाट अब हेर्नुहोस्, यहाँनिर एउटा के छ भनेदेखिलाई खरसाङलाई पर्यटक केन्द्रमा स्थलमा एउटा गाभ्नुपर्छ भन्ने जुन उयो सोचाइ छ र पर्यटक स्थलहरू जुन पर्यटकहरू आउनेहरूलाई एउटा बस्ने एउटा राम्रो सुन्दर एउटा वकिङ ओल्ड सिटिजन, सिनियर सिटिजन्सहरूलाई अनि त्यहाँनिर वकिङ गर्नेहरूलाई एउटा सुविधाजनक होस् अनि स्कुले नानीहरूलाई पनि गरममा होस् या चाहे अहिलेको रेनी सिजनमा अलिकति ओतिने अनि टी गार्डन चारैपट्टि देख्नुहुन्छ टी गार्डन क्षेत्रमा अनि उनीहरूले पनि प्लकिङ गर्दा जब चियापत्ती टिपेर दिनभरि थाकेको हुन्छ, एकछिन रेस्ट बसेर खाना खानुको लागि चाहिँ एउटा सेड घरहरू निर्माण गरेको छौँ। त्यो पनि तोड्ने काम भएको छ केही दिन अगाडि मात्र। यसमा पनि रिटर्नमा लिखित रूपमा चाहिँ हामीले खरसाङ थानालाई जनाइसकेको छौँ। अब गर्नेछौँ। अब पहिला उहाँहरूले एउटा जो एनजिओले चलाउँदैछ उसले रिपोर्ट त गर्नु पऱ्यो नि त म्युनिसिपालिटीलाई। र पनि एउटा नगर पार्षदहरूको साथमा हाम्रो सेनिटेसन डिपार्टमेन्ट रमेश सुब्बाज्यू एसएज्यू हुनुहुन्छ, इन्जिनियरिङ सेक्सनमा सोनाम भाइहरू हुनुहुन्छ, हाम्रो पब्लिक वर्क्सको प्रेसिडेन्ट यहाँ हुनुहुन्छ र उहाँहरू र यही क्षेत्रको वार्ड काउन्सिलर अमिता लामाले पनि केही अगाडि मात्र निरीक्षण गरेर सबैजना गइसकेको छ र यसको लेखाजोखा गर्नुको लागि चाहिँ अब अहिले आगामी अफिस केही क्षणमा लाग्नेछ र अफिसमा गएर यो कुराहरू गर्नेछौँ। पालिकाले यो जुन दीर्घौँ दिनको जुन प्रकारको जीर्ण अवस्थामा रहेको पब्लिक टोयलेट्सहरू, शौचालयहरूलाई चाहिँ एउटा खरसाङको यो नगरपालिकाको यो जुन बोर्डले चाहिँ मतलब प्रत्येक जग्गा नै एउटा ग्रिन सिटी मिसनबाट चाहिँ एउटा राम्रो प्रकारको शौचालय, पेइङ युज टोयलेट बनाएर निर्माण गरेको थियो ठेकादारहरूलाई लगाएर। तर आज जति पनि यो आज यो टोयलेटहरू निर्माण गरेको छ, त्यस टोयलेटबाट चाहिँ कमसेकम पनि हाम्रो चाहिँ जति पनि अनइम्प्लोइड युवा भाइहरू, जति पनि हाम्रो नारीहरू छन्, जो पनि हुन्छन्, जसले चाहिँ अब केही एउटा व्यवस्था गरेर खाओस् भनेर हामीले यहाँनिर राखेको थियौँ। यहाँनिर एउटा फेरि एउटा यस्तो एनजिओलाई दिएको छौँ जो चाहिँ एड्स सम्बन्धित एउटा जुन एनजिओ छ, उहाँहरूलाई यो एनजिओले चलाउँदै गरेको हामीले दिएको जिम्मेवारी दिएको थियौँ। तर अब गत हिजो रातिको दिन चाहिँ यहाँनिर चाहिँ जुन प्रकारले असामाजिक तत्त्वहरू भनौँ या त यो टोयलेटमा कतिपय सदैव प्रयोग गर्ने नै व्यक्ति पनि हुनु सक्ला कि ती व्यक्तिहरूले चाहिँ अब यो टोयलेटको जति पनि यति राम्रो महँगो तपाईँको एउटा टेप कलको दाम तकरिबन तल्लो कलममा हो भनेदेखिलाई 450, 500 रुपियाँ गोटाको कलहरू, सम्पूर्ण कलहरू नै यहाँनिर उठाएको हामीले दृश्यहरू देख्यौँ। र यसमा चाहिँ अब नगरपालिकाको मात्रै दायित्व रहन्छ भन्ने कुरो हुँदैन। नगरपालिकाले निर्माण गरिदियो, यो आम नागरिकको निम्ति, आम जनताको निम्ति, यो खरसाङ सब डिभिजनलाई जति पनि मानिसहरू आउँछ उनीहरूको सुविधाको निम्ति गरेको हो। तर यसको दायित्व संरक्षण गर्नुपर्ने चाहिँ यहाँको आम नागरिक जनता र प्रशासनको पनि अलिकति दायित्व रहन्छ भन्ने कुरो हामी सम्झन्छौँ। र त्यसले गर्दा यो जुन प्रकारले एनजिओले चलाउँदैछ उहाँहरूको मार्फत हामी खरसाङ पुलिस स्टेसनमा एफआइआर गर्ने एउटा हामीले उहाँहरूलाई जनाएको छौँ। उहाँहरूको कपी एउटा म्युनिसिपालिटीमा आउँछ र म्युनिसिपालिटीले पनि त्यसैको आधारमा चाहिँ एउटा थानालाई चाहिँ लिखित रूपमा जनाउन चाहन्छौँ। कारण किनभने गत केही दिन अगाडि तपाईँले हावाघरहरू पनि भत्काएको तपाईँहरूले देख्नुभयो, सेट घरहरू भत्काएको। यस्तो असामाजिक तत्त्वहरूलाई चाहिँ चाँडोभन्दा चाँडो प्रशासनले चाहिँ धरपकड गरेर कुनै कानुनी कारबाही चाहिँ गरेको हुनुपर्छ। अनि भविष्यमा चाहिँ त्यो कानुनी कारबाही गरेको देखेर चाहिँ अरूले चाहिँ त्यो असामाजिक तत्त्वहरूको चाहिँ फैलिने चेष्टाहरू नगरोस्, यसो चोर गर्ने काम, राम्रो चिजलाई भत्काउने कामहरू यो चाहिँ नगरोस्। किनभने अब इगल क्र्याकहरू बनिँदैछ, तपाईँ देख्नुभयो त त्यो फाइबरको चिजमाथि देख्नुहुँदैछ, अब तपाईँहरूले गएर त्यो फाइबरको माथि माथि चढेर भत्काउने चेष्टाहरू गर्दैछ। यो हाम्रो मानसिकतालाई पनि अलिकति परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ अभिभावकहरूको पनि दायित्व रहन्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ।
बिहान कति बजी आउँछौ तिमी?
5:30।
5:30मा आउँछौ। बेलुका 6:30मा बन्द गर्छौ।
6:30।
6:30देखि उता उता चाहिँ पस्दैन।
म ताला चाबी लगाइदिन्छु, सबलाई थाहा छ यहाँको 6:30मा चाहिँ तपाईँको यहाँको लोकलहरू हुन्छ।
तिमी आज बिहान कति बजी आएर चाल पायौ?
आज चाहिँ म अलिकति ढिलो भएको थिएँ हो, पानी आउँदै थियो, बाटो चिप्लो थियो।
अँ।
अन्त म आज चाहिँ यहाँ टक्कै 6 बजी टक्कै आउँदा चाहिँ अन्त यो तालाहरू लक भएको देखेँ।
अँ।
अन्त यहाँको तल एउटा चाबी देखेको थिएँ यहाँ दिदीलाई, दिदीले भन्यो चाबी भाइ ताला साट्यौ भन्यो।
अँ। अँ।
अन्त म किन ताला साट्नु दिदी, साटिनँ तपाईँहरू सजिलो होस् भनेर त दिएको भने।
अँ। अँ।
अन्त खोल न भने मेरो चाबीले खोल्दा तालै खोलिएन।
अँ।
त्यहाँबाट मैले एउटा माटो ल्याइकन फुटाएँ, फुटाउँदा यो पनि तपाईँको लक भएको थियो, यस्तो दैलो नखोलिने, यो पिटेर यता आएको थियो, ताला खोलियो दैलो खोलिएन, यो यस्तो भएको थियो, यो नखोलिने, यो यता आएर।
अँ। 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 अँ।
त्यहाँबाट मैले पिटेर त्यो यहाँ उयो छाजल पनि थियो, उसले पिटिकन सिधा यो खोलेँ।
अँ।
यो खोलेपछि मान्छे पस्यो, म माथि पानी खोल्नु गएँ।
अँ।
माथि पानी खोलेपछि तल आउँछ, माथि पानी खोल्दाखेरि पानी नै नआउने।
अँ। अँ। अन्त?
अन्त उनीहरूले भन्यो अरे केही पनि छैन त भित्र त कलसलहरू भन्यो।
अँ।
अन्त मैले पनि आएर हेरेँ केही पनि छैन।
अँ।
त्यहाँबाट अब के चाहिँ गर्नु, उपाय थिएन। अन्त मेरो पाला पनि एकछिन बन्द गरेँ र यत्तिकै बसिरहेँ।
तिमीहरूले चाहिँ के अरे उयो डायरी दिइहाल्नु तिमीलाई भनेको होला नि दाजुले, हाँ डिके दाजुले होइन भनेको होला।
हजुर हजुर हजुर
डायरी दिएपछि एक कपी चाहिँ माथि म्युनिसिपालिटीलाई पनि दिनु ल।
हुन्छ। त्यही त त्यो अब त्यहाँ दिएन त।
त्यसै गर्नु पऱ्यो। अब सर्ट टोइलेटको लागि भए पो खोल्नु, लङ टोइलेट चाहिँ नदिनु। अब लङ अब पानी ल्याएर गऱ्यो भने त ठिकै छ, पानी हाल्नु पऱ्यो नि त। गाउँकोले त पानी हाल्छ, अरूले त हाल्नु सक्दैन। सिधै भनिदिनु सर्ट टोइलेट कि लङ टोइलेट भन्नु। लङ टोइलेट हो भने चाहिँ पानी छैन भनिदियो सिधै। अब सर्ट टोइलेट त दिनै पनि मान्छेलाई असुबिस्तै त है। अब के अब म पनि अब अरू हाम्रो पनि छ पब्लिक वर्क्सको भाइहरू होइन, उहाँहरूसँग सल्लाह गरेर अब के कसो गर्छ म त्यो डिके सुब्बालाई म खबर गर्छु ल भाइलाई।
हुन्छ हुन्छ।
ल ल ल ल।